अब खेल खबर। विभिन्न खेलका दक्ष खेलाडी विकास गर्नको लागि ललितपुरको भैँसेपाटीमा अत्याधुनिक खेल केन्द्र स्थापना भएको छ। करिब 2.5 करोडको लगानीमा खोलिएको खेल केन्द्रमा तेकान्दो, पौडी, ब्याडमिन्टन र फुटसल मैदान तयार गरिएको हो। गोलपोस्ट स्पोर्ट्स सेन्टर नाम दिएको उक्त खेल केन्द्रमा जोसुकै पनि गएर खेलको तालिममा भाग लिन सक्ने जनाइएको छ। खेलको विकास तथा प्रवर्धन गर्नको लागि एकै स्थानमा विभिन्न खेलको विधा समेटिएको केन्द्रका प्रबन्ध निर्देशक केशव थापाले जानकारी दिनुभयो।
अनि ब्याडमिन्टन अनि हामीले चाहिँ तेक्वान्दो ल्याएका छौँ फ्रेन्चाइज युएसबाट, एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दो भनेर हामीले यहाँ फ्रेन्चाइज ल्याएका छौँ। हामीले चाहिँ खासमा यो ट्रेनिङ सेन्टर खोल्नुको लक्ष्य चाहिँ हामीले देशमा अब आगामी दिनहरूमा हामीले खेलाडीहरू यहाँबाट देशको लागि नेतृत्व गर्ने खेलाडीहरू उत्पादन गर्न सकियोस् भनेर हामीले चाहिँ यो सेन्टर खोलेका हौँ।
उक्त केन्द्रमा निकट भविष्यमा नै अन्य खेलका विधा थपिने तयारी भइरहेको थापाको भनाइ छ।